अहिले सम्पूर्ण दर्शकहरूलाई नारायणहिटी राजदरबारको दक्षिण ढोकासँगैको चतुर्व्यूह नारायणको मन्दिरबाट हामी प्रत्यक्ष यहाँ समक्ष जोडिरहेका छौँ। श्री चतुर्व्यूह नारायणलाई पूजा गर्दाखेरि के कस्तो कृपा बर्सिन्छ, के कस्तो पुण्य प्राप्त हुन्छ, पुण्य सञ्चय हुन्छ र कसरी पूजा अर्चना र भगवानलाई कसरी दान दक्षिणा दिनुपर्दछ त भन्ने कुरामा आफूलाई सरिक हुने विषयको कुरालाई म नारायण गुरुसँग तपाईँसँग जोड्न चाहन्छु। नारायण गुरु, हजुरलाई स्वागत छ कार्यक्रममा।
हरिओम।
हजुर, हाम्रो चतुर्व्यूह नारायणलाई हामीले उपासना गर्दा, पूजा गर्दा अथवा चिन्तन मनन गर्दा, ध्यान गर्दा उहाँको मन्त्र कुन शब्दको मन्त्रबाट हामी आह्वान गर्न सक्छौँ?
धन्यवाद। विशेषतः चतुर्व्यूह भन्ने स्वरूप यो जुन भगवान नारायणको इन्कार्नेसनबाट आयो नि, त्यसमा मत्स्य कूर्म लगायत जुन 10वटा अवतार भनेर हामी भन्छौँ, त्यो 10 अवतार हुनुभन्दा अगाडिको स्वरूपलाई चतुर्व्यूह स्वरूप भनिन्छ, यसलाई विग्रह स्वरूप भनिन्छ।
हजुर। अलिक ठुलो। हजुर।
यो वेदमा उल्लेखित एउटा मन्त्र छ, ओम नमो भगवते स्तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्न अनिरुद्धाय तुभ्यं सङ्कर्षणाय च।
हजुर। हजुर।
अर्थात् मेन स्वरूपलाई वासुदेव भनिन्छ।
हजुर।
त्यो वासुदेव स्वरूपको एक्सपान्सन अरू चारवटा स्वरूप हुन्छ र अर्को एउटा स्वरूप हुन्छ साम्ब स्वरूप। यसमा चाहिँ वासुदेव, सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध र अर्को स्वरूपलाई साम्ब स्वरूप भनिन्छ। र हजुरले जुन प्रश्न गर्नुभयो, पूजा भनेकै सिम्बोल अफ पोजिटिभिटी हो।
हजुर।
जब हामी पूजा गर्छौँ अथवा साधना गर्छौँ, ध्यान गर्छौँ, त्यसले हामीमा सत्कर्म, एउटा सदाचार, हाम्रो मानसिकतामा पनि एउटा सचेतना फैलिने कर्म गर्दछ। र त्यसभन्दा पनि जब नारायणको हामी सेवा गर्छौँ, नारायण भनेको नारा भनेको जल र अयन भनेको त्यसमाथि बस्नु। र यस प्रकृतिको जब सुरुवात भयो, चार्ल्स डार्विनले जसरी इभोल्युसन थ्योरीमा भन्नुभएको छ, पहिलो जुन स्पाइसेस चाहिँ लाइक फिस थियो, माछा जस्तै थियो भन्नुभएको छ। र यो कुरा हामीले मत्स्य पुराण, ऋग्वेद, श्रीमद् भागवत, श्रीमद् देवी भागवत लगायतका महापुराणहरूमा, उपनिषदहरूमा पनि यो मत्स्य स्वरूपको बारेमा हामीले व्याख्या गरेको पाइन्छ। र नारायण भनेको चाहिँ जलमाथि बस्ने जुन एउटा चाहिँ इन्लाइटन तत्त्व छ, त्यसलाई नारायण भनिन्छ। र हामी पनि जलमाथि नै बसिरहेका छौँ र यो हामीले इन्लाइटनको वेमा हामी लागिरहेका छौँ।
हजुर।
र इन्लाइटन प्राप्त गर्नको लागि चाहिँ हामीले त्यो नारायण जुन साक्षात् एउटा डाइनामिक मल्टी डाइमेन्सन हुनुहुन्छ, उहाँको हामीले ध्यान गऱ्यौँ, साधना गऱ्यौँ भने पक्कै पनि राम्रो फल प्राप्त गर्छ।
हजुर। हजुर।
हामीले के माग्नै पर्दैन।
हजुर, चतुर्व्यूह नारायणको उत्पत्तिको विषयमा त गुरु रोहिणी गुरुबाट हामीले थाहा पायौँ। अब नारायण गुरुबाट हामीले यो थाहा पाउन जरुरी छ कि 8 गतेको कलश यात्राबाट सुरु हुने हाम्रो ज्ञान महायज्ञमा चाहिँ के कस्तो उद्देश्यहरू राखिएका छन्?
मुख्यतः हामीले यो हिन्दू बुद्धिस्ट लगायत जुन धर्मका, जातका नाममा, वर्गका नाममा, राष्ट्रका नाममा जुन एक किसिमको मुद्दा उठिरहेछ नि, यो मुद्दाभन्दा माथि उठ्नको लागि चाहिँ म सम्पूर्ण इन्टेलेक्चुअल प्राणीहरूमा, हामी मानवहरूमा म हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर।
जसरी हरेक पार्टीको मुख्य उद्देश्य भनेको राष्ट्र समृद्धि हुन्छ, त्यसै गरी हरेक धर्मको मुख्य उद्देश्य भनेको यो प्रकृति र प्राणीको समृद्धि हुन्छ।
हजुर। हजुर।
र त्यो समृद्धि खोज्ने एउटा मात्र धर्म हो, त्यो भनेको सनातन हो।
सनातन।
र सनातन भनेको धर्म होइन, यो लाइफस्टाइल हो, यो जीवन पद्धति हो।
हजुर। हजुर। हजुर।
हामीले सास फेर्छौँ, यो सनातन हो। हामी पानी पिउँछौँ, यो सनातन हो।
हजुर।
हामी सूर्यको पूजा गर्छौँ, यो सनातन हो।
हजुर।
हामी चन्द्रको पूजा गर्छौँ, यो सनातन हो।
हजुर।
त्यसले गर्दा हामीले यो जुन कलश यात्राको कुरा गर्दै जाँदाखेरि हामीले यो कलश यात्रामा विभिन्न सनातनका विभिन्न वर्गहरूलाई हामीले समेट्ने प्रयास गरेका छौँ। सबैलाई हामीले चाहिँ एकदम विनम्र अनुरोध गरेका छौँ, हामी सहभागी बनौँ।
हजुर।
हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हरेक जात धर्मका चाहिँ हाम्रा अनुयायीहरूसँग र देश विदेशमा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूसँग यो कलश यात्रामा सहभागी हौँ।
हजुर।
र यो कलश यात्राबाट चाहिँ हामीले एउटा यस्तो कल्पना गरौँ, यस्तो समाज निर्माण गरौँ। र यो जुन इतिहास पुगेको यो नारायण हेटी छ, यो नारायण हेटी भनेको चाहिँ जब यो संसारको सुरुवात हुँदाखेरिको यो शक्तिपीठ हो, यो कसैले बनाइएको होइन।
हजुर।
र यो शक्तिपीठ भनेको चाहिँ जीवनमा जसरी हाम्रा मुस्लिम दाजुभाइले मक्का मदिना जानै पर्ने भनेर एउटा जुन उहाँहरूको चलन छ, त्यसै गरी एउटा जीवनमा हरेक संसारबाट चाहिँ यो चाहिँ संसारको उत्पत्ति भएको यो पीठमा आउनै पर्ने गरी एउटा हामीले त्यस्तो एउटा चाहिँ सबैमा चेतना फैलाउँ। म राष्ट्रको चौथो अङ्गको हैसियतले म हजुरलाई विनम्र अनुरोध गर्न चाहन्छु र हामीले पनि पहल गरिरहेका छौँ कि राष्ट्र प्रमुख यहाँ आएर
हजुर। हजुर।
हजुर।
साधना गर्नै पर्छ, उहाँ यहाँ उपस्थित हुनैपर्छ।
हजुर।
यहाँ उपस्थित भइसकेपछि राष्ट्रमा अहिले जुन भइरहेको विकृति छ, विसङ्गति छ, सबै नष्ट भएर फेरि अमन चैन हुन्छ, राष्ट्र, हाम्रो राष्ट्र स्वर्ग नै बन्छ।
हजुर। हजुर। हजुर।
र अहिले यसलाई हामीले चाहिँ यहाँको धर्म, संस्कार र संस्कृतिलाई बचाउँदै यसको हामीले प्रचार प्रसार गर्नै पर्दैन। यो के हो त्यसको बारेमा थोरै जनमानसमा जाने बित्तिकै जनमानसले यो कुरा बुझ्नुहुन्छ।
हजुर।
र चार नारायण, जुन चारवटा नारायण हुनुहुन्छ, त्यो पनि नारायणको डाइनामिक स्वरूप हो, चारवटा अलग अलग स्वरूप हो।
हजुर।
र यो स्वरूप भनेको चाहिँ नारायणको पूर्ण स्वरूप हो।
हजुर।
र यो पूर्ण स्वरूपको दर्शन, अरू स्वरूपको दर्शन नगर्ने भन्ने होइन, अरू स्वरूपको पनि दर्शन गर्नुपर्दछ।
हजुर।
हरेक यो संसारमा रहेका हरेक प्रकृति प्राणी एउटा ढुङ्गाको यो फलामको त महत्त्व छ भने होइन, परमात्मा जो इन्लाइटन हुनुहुन्छ उहाँको अत्यन्त महत्त्वपूर्ण छ। र यहाँको नारायणको दर्शन गर्नु भनेको पूर्ण ब्रह्माण्डको दर्शन गर्नु हो, प्रकृतिको दर्शन गर्नु हो।
हजुर, आदरणीय दर्शकवृन्द, हामी तपाईँ समक्ष यो चैत्र 8 गतेदेखि निरन्तर रूपमा यस चतुर्भुज नारायण मन्दिर नारायणहिटीको दक्षिण गेटमा रहेको दक्षिण ढोकासँगै रहेको छ र जुन नारायणको मन्दिरलाई योभन्दा अगाडि को गेट खोलेको अवस्था थिएन। अब गेट खोलिसकेपछि हामीले यस मन्दिरको महिमा र महत्त्वको विषयमा जानकारी राख्नु जरुरी छ। धर्म त्यो हो जसले धर्मले जीवन पद्धतिलाई शुद्ध, सत्य र नैतिकवान अनि इमान्दारितामा बदलिदिन्छ। त्यसैले पनि हामी मनलाई, मन वचन कर्मलाई आनन्दित तुल्याउनका लागि, आफूलाई सत्यवादी र आफूलाई नैतिकवान बनाउनका लागि, आचरण राम्रो बनाउनका लागि पनि हामीले धर्म र संस्कारभित्र हामी रहने गर्दछौँ। त्यसैले चैत्र 8 गते यहाँहरू आउनुहोस्, कलश यात्रादेखि नै यस कार्यक्रममा सहभागी बन्नुहोस् भन्ने हार्दिक अपिल गर्दै नारायण गुरु समक्ष फेरि म भन्न चाहन्छु, यस कार्यक्रमको महिमा र यस कार्यक्रमलाई कस्तो कस्तो कन्सेप्टबाट हामी चाहिँ 9 दिनमा हामी पुरा गर्दैछौँ।
धन्यवाद। यो कार्यक्रम अघि पनि हामीले भन्यौँ, यो धर्म वर्ग सम्प्रदायभन्दा माथि उठेर हामीले समस्त सनातन जो जसले संसारमा यो प्रकृति र प्राणीको पूजा गर्छ, जो प्रकृति र प्राणीलाई मान्दछ, सबैको लागि चाहिँ यो हामीले एउटा कार्यक्रम गरिरहेका छौँ।
हजुर।
र यस कार्यक्रममा 8 गते हाम्रो कलश यात्रा हुन्छ। बिहान 9 बजीदेखि 11-12 बजीसम्म कलश यात्रा हुन्छ।
हजुर।
र कलश यात्रा पश्चात जस्तै भरतनाट्यम जस्ता सांस्कृतिक सङ्गीतका नाचगानहरू, योगशास्त्रहरू र हाम्रा कलश यात्रामा पनि हाम्रो इस्कोनबाट हरे कृष्ण भन्दै हाम्रा चाहिँ प्रभुजीहरू, माताजीहरू आउनुहुन्छ।
हजुर। हजुर। आउनुहुन्छ। हजुर।
हाम्रा बुद्ध धर्मावलम्बीहरू ओम माने पेम होम भन्दै आउनुहुन्छ, ओम शान्ति भन्दै हाम्रा ब्रह्मकुमारीबाट आउनुहुन्छ र पतञ्जलिबाट पनि आउनुहुन्छ।
हजुर।
सबैलाई हामीले समेटिरहेका छौँ।
हजुर।
किराँतबाट आउनुहुन्छ, जैनबाट आउनुहुन्छ।
हजुर।
र यो भनेको के हो त भन्दा सर्वधर्म समभाव।
हजुर।
धर्म भनेको धैर्य धारण त्यति धर्म भन्छ। धैर्य धारण गर्नु नै धर्म हो र धैर्यता हुनु, शान्ति हुनु धर्म हो।
हजुर।
र जुन 8 गतेको कलश यात्रा छ, कलश यात्रामा हामीले प्रमुख अतिथि, विशेष अतिथि बोलाएर उद्घाटन गरिसके पछाडि हामीले 9 गतेबाट 9:30 बजीदेखि 12 बजीसम्म विशेष प्रवचन र विशेष प्रवचनमा पनि कुनै एउटा चाहिँ पुस्तकभन्दा पनि हामीले समग्र वेद, उपनिषद, पुराणहरूलाई समेटेर हामीले वैज्ञानिक आध्यात्मिक प्रवचन दिन्छौँ। र त्यस पछाडि 1 बजीदेखि 4 बजीसम्म यी विभिन्न क्षेत्रका विद्वानहरूबाट एक एक घन्टाको हामी प्रवचन कार्यक्रम गर्छौँ, जहाँ योगका हजुरका आसनहरू पनि हामी देख्न सक्छौँ, सूर्य नमस्कार हेर्न सक्छौँ। सूर्य नमस्कार वेद कुन वेदको कहाँबाट आएको हो र विज्ञानमा यसले कस्तो इफेक्ट गरिरहेको छ लगायतका सम्पूर्ण हाम्रा चाहिँ बुद्ध धर्मावलम्बी लगायत सबै हामीहरू उपस्थित हुन्छौँ।
हजुर।
र यसरी हामीले चाहिँ सबैलाई समेटेर हामीले सनातन भनेको it is lifestyle, it is not religion, it is not any society. यहाँ सोसाइटी जस्तो भएको छ धर्म भनेको, सम्प्रदाय जस्तो भएको छ। धर्म भनेको त धारण गर्नुलाई धर्म भन्छ। मैले सबैलाई प्रेम गर्नु भनेको धर्म भन्छ, सबैले सबैलाई माया गर्नु भनेको धर्म भन्छ। प्रकृतिको समृद्धिको लागि, प्राणीको समृद्धिको लागि सत्कर्म गर्दाखेरि सबैले तन मन वचन र कर्मले सहयोग गरौँ।
हजुर।
धन्यवाद।
हजुर, सबैले आफ्नो तन मन वचनले सहयोग गरौँ। दान धेरै किसिमका हुन्छन्, सहयोगार्थ धेरै किसिमका हुन्छन्, तर यो चतुर्व्यूह नारायणको मन्दिरमा आएर तपाईँले आफूलाई सहभागी बनाएर यस कार्यक्रममा चाहिँ आफ्नो सम्बद्धता, प्रतिबद्धता जनाउनु सबभन्दा उत्तम हुन्छ। संस्कृतको उद्गम स्थल नै नेपाल हो र संस्कृतको लागि PhD गर्नको लागि विदेश जानुपर्ने जुन संस्कार छ, त्यो संस्कारलाई अब हाम्रै आँगनीबाट नै अब PhD गर्न पनि हाम्रो नेपालमै माहौल बनोस्, वातावरण बनाउने जुन जमर्को र उद्देश्य र सहयोगार्थको भावना लिएर यो कार्यक्रम यहाँ सम्पन्न हुँदैछ। सम्पूर्ण भक्तजन तथा सम्पूर्ण तह तबकाका व्यक्तित्वहरूलाई यस कार्यक्रममा सरिक हुन हामी हार्दिक अपिल गर्न चाहन्छौँ। राष्ट्रिय अभिलेखालय पुरातत्व विभाग तथा शिक्षा मन्त्रालय जुन शिक्षालय सर्वधर्म पाठशालाको चाहिँ सहयोगार्थ भन्नुभएको छ गुरुले, त्यसले पनि गर्दा सम्बन्धित निकायको पनि ध्यान यस कार्यक्रममा रहोस् भन्ने हाम्रो उद्देश्य रहेर हामी तपाईँ समक्ष यसरी प्रत्यक्ष साक्षात्कार भइरहेका छौँ। आदरणीय दर्शकवृन्द, हाम्रो यस कार्यक्रमलाई सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला र सेयर गरेर सम्पूर्ण जनमानस र प्रकृतिपरायण अनि जीवन र जगतमा धर्मको, संस्कारको अनि आफ्नो आस्थाको विस्तारका लागि प्रचार प्रसारमा सहभागी बनिदिनुहोला भन्न चाहन्छु। नमस्ते, हरे कृष्ण, श्रीमन्नारायण।